बरु झापातिर जाउँ, दमक टावरबाट त देशको समृद्धि एकदम गजबले देखिन्छ रे। बरु चिया पनि खाउँला सरकार।
ए झापामा चिया पनि बाँकी छ र? यहाँबाट समृद्धि निकै अजङ्गको देखिराख्या छ, तुलरुङ्ग झुन्डिरहेछ, चमेरा जस्ता के हुन् काम न काजका।
खै सरकार,
इभेन्टले गरेको हो। मान्छेले जन्म लिइसकेपछि मृत्यु त शाश्वत सत्य हो, तर एकैछिन विचार गर्नु न, मरेपछि के हुन्छ होला? पूर्वीय दर्शनशास्त्रलाई आधार मान्ने हो भने मान्छे मरेपछि कि चाहिँ आत्माको स्वरूप लिएर स्वर्ग प्रस्थान गर्छ कि चाहिँ पृथ्वीमै पुनर्जन्म लिन्छ। अब यही दर्शनशास्त्रलाई आधार मानेर 81को गाई जात्रा 2081मा नेपालका दुई विशिष्ट व्यक्तित्वहरूले पुनर्जन्म लिँदै हुनुहुन्छ। पूर्व प्रधानमन्त्री गिरीजा प्रसाद कोइराला र लोकप्रिय राजा श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै गुणहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले छाडी गयौ हामीलाई। जीवनको यो मोडमा सम्झना भई बिलायौ, हावासँगै उडी गयौ, याद मात्र बरयो।
प्यारा देशवासीहरू, पूर्व जन्ममा हामीले यस मातृभूमि नेपाललाई शान्ति क्षेत्र घोषणा गराउन निकै ठुलो मेहनत गरी बक्सेका थियौँ। थुप्रै विदेशी मित्र राष्ट्रहरूले हाम्रो प्रस्तावलाई समर्थन गरे पनि छिमेककै विचित्र राष्ट्रले एक कानले सुनाएर अर्को कानले उडाइदिएको थियो। वर्तमान सन्दर्भमा शान्ति क्षेत्रको हाम्रो प्रस्ताव झनै सान्दर्भिक देखिएकोले नेपाललाई पुनः शान्ति क्षेत्र घोषणा गराउने हेतुले यस मातृभूमिमा पुनर्जन्म लिइबक्सेका छौँ। श्री षड्यन्त्रकारीहरूले फेरि हाम्रो हत्या नगरून्। जय नेपाल।
म के भन्छु भने यो आवाज त कता कता छुने छुने जस्तो लाग्छ, तर दाईको हो कि भाइ चाहिँको हो खुट्याउन गाह्रो परिरहेको छ। म के चाहन्छु भने नजिकै गएर चिन्न चाहन्छु। राजा फर्किन्छन् भन्थे, हो त रहेछ त। जय नेपाल सरकार। म गिरिजा।
गिरिजा कताबाट छिरिजा, जताबाट छिरिजा उतै फेरिजा।
कस्तो नचिनी बक्सेको सरकार। पूर्वजन्ममा सरकार राजा होइबक्सिन्थ्यो, म प्रधानमन्त्री थिएँ। सम्झी बक्सोस् त।
फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथा म दोहोऱ्याउन चाहन्न। सत्ता यो आगो हो, पोल्छ थाहा छ, आफैलाई जलाउन चाहन्न।
किन यस्तो निष्ठुरी सरकार?
जुन देशको प्रधानमन्त्रीले आफ्नो देशको राजपरिवारको रक्षा गर्न सक्दैन, त्यस्तालाई सम्झिएर तालु तताउनु बेकार हुन्छ।
यसरी तालुमै त नघोची बक्सोस् न सरकार। 7000 सैनिकले गर्न नसकेको सुरक्षा म एउटा निहत्था प्रधानमन्त्रीले कसरी गर्न सक्छ? फेरि त्यो त एउटा ठुलो ग्रान्ड डिजाइन थियो सरकार, समय आएपछि खोल्छु।
ए समय आएपछि खोल्छु। मान्छे मरेर 84 लाख जुनी पार गरेर फेरि जन्मिसक्यो, अब कहिले खोल्नुहुन्छ? मिसन 84 पछि कि नेपालमा चुच्चे रेल आएपछि, पानी जहाज आएपछि खोल्ने हो कि भाउजू प्रधानमन्त्री भएपछि पो खोल्ने हो कि? प्यारा देशवासीहरू, तातो न छारोको ग्रान्ड डिजाइन।
त्यस्तो टेम्परमा नआइबक्सोस् न सरकार। त्यो ग्रान्ड डिजाइन हो, गर्न मिल्छ भन्न मिल्दैन, बोल्न मिल्छ खोल्न मिल्दैन।
ए बोल्न मिल्छ खोल्न मिल्दैन भनेपछि उद्रेको चोली जस्तै रहेछ। प्यारा गिरिजा बाबु, अघिल्लो जन्ममा त माथि भेट भएन, कहाँ हुनुहुन्थ्यो? कि नर्कमा?
म स्वर्गमा पनि थिइनँ, नर्कमा पनि थिइनँ। स्वर्ग र नर्कको 10 गजामा सेक्युरिटीमा मेजर हल्दार थिएँ सरकार।
ए जन्मजातै हलदार हुनुहुँदो रहेछ।
त्यसपछि एउटा लामखुट्टेको रूपमा पुनर्जन्म भयो। एउटा भुइँचीलाई टोक्नु पर्यो भनेर गएको, पुच्छरले झ्याप्प हानेर मारिदियो। त्यसपछिको जन्ममा छेपारो भएर जन्मे, रङ फेरि फेरि हिँड्नु पर्थ्यो। नेताको पुनर्जन्म यस्तै हुने रहेछ सरकार।
खोइ होला, आफू नेता परिएन, मान्छे परियो। मेरो पूर्वजन्मको बारेमा त्यति धेरै थाहा छैन। एउटा ज्योतिषीका अनुसार जम्मा एउटा मात्रै पुनर्जन्म भएछ, त्यो पनि कछुवाको रूपमा।
हन राजाले त राजा नै भएर जन्मिन्छन् भन्ने सुनेको थिएँ, कछुवा चाहिँ किन सरकार?
खोइ के पर्यो कुन्नी, बुबाज्यूको जस्तो स्पिड नभएर हो कि अथवा भूमिगत गिरोहहरूको अति दबावले हो कि परिवारकै सदस्यहरूको अनावश्यक प्रभावले हो कि? बरु तपाईलाई आफ्नो पूर्वजन्मको बारेमा केही थाहा छ कि पोलेर खाइसक्नुभयो भट्टामा आलमले जस्तै?
चुनावको बाचा त सम्झिँदैन नेताले, यत्राको सम्झिन्छ पूर्वजन्म।
कतराको?
त्यो कसले जस्तो काजु खानुपर्छ कि के हो मेमोरी पावर बढाउनु?
काजु मात्रै किन, सुनै खानुहोस्, सहकारी नै खानुहोस्, त्यसबाट पनि 1 जिबी मेमोरी त मिल्छ होला। मेची खानुहोस्, महाकाली खानुहोस्, जति खाए पनि मोटाउने होइन। महाकाली सन्धि त तपाईँलाई थाहा होला।
थाहा छैन सरकार।
के अचम्म भयो त? लाउडा प्रकरण थाहा छ कि?
त्यो पनि थाहा छैन।
गणेश मानजीलाई पछारेको घटना त याद होला।
आफै पछारिएका हुन् ती बुढा, तर मलाई थाहा छैन।
उहाँलाई यो पनि थाहा छैन, त्यो पनि थाहा छैन। कस्तो घन्टा पार्टीको नेता जस्तो हुनुहुँदो रहेछ। भनेपछि तपाईँलाई थाहा चाहिँ के छ?
मलाई के थाहा छ भने शेरबहादुरजीलाई ज्योतिषीले 7 चोटि प्रधानमन्त्री हुन्छ भनेको कुरा थाहा छ, तर त्यो छराछर हुन मिल्दैन, किनभने मलाई जित्नु हुँदैन। बाँकी केही पनि थाहा छैन सरकार।
केही कुरो थाहा छैन भने पनि तपाईँको शरीरबाट सत्ता मोहको दुर्गन्ध डुङडुङती गनाइरहेको छ। त्यता नजानुस्, बालेनले फोहोर ठानेर फाल्देलान्।
यता आउँछ सर।
यता पनि नआउनुहोस् तपाईँ। होइन प्यारा गिरिजा बाबु,
सरकार
यो जुनीमा नुहाउनु भएको छैन?
किन ननुहाउनु सरकार? अस्ति बागमतीको बाढी घरैमा आएर नुहाइदिएको थियो। जे होस्, आफूले मेलम्चीको पानी घर घरमा ल्याउन नसके पनि बागमती घर घरमा आएको देखेर खुसीले झन्डै मरिन।
मर्या भए पनि हुन्थ्यो, खुसीले त मर्न पाइयो नि। साँच्ची तपाईँ पूर्व जन्ममा कसरी मर्नुभयो रे?
डाक्टरहरूले त फोक्सोमा पानी जमेर भन्थे सरकार, तर मलाई विश्वास छैन।
किन तपाईँको फोक्सो थिएन र?
फोक्सो त थियो, तर फोक्सोमा पानी कसरी जम्यो? त्यही फोक्सोमा पानी नजमोस् भनेर सारा नदीनालाहरू त हामीले बुझाइसकेका थियौँ।
ए भनेपछि त्यो तपाईँको फोक्सोमा जमेको पानी नभएर नेपाली जनताको आँसुको पोखरी हुनुपर्छ। साँच्ची एउटा कुरा, त्यसरी सिङ्गो देशलाई नै चित्त दुख्ने गरी सन्धि सम्झौता गर्दा तपाईँहरूका हात काँपेनन्?
किन काप्ने? ती सन्धि सम्झौतामा लाल मोहर लगाउने को थियो? तिनको हात काँपेको थियो? हात काँपेको कुरो गर्दा सरकारको छातीमा ड्याङ ड्याङ गोली हान्नेको पनि त हात त काँपेको थिएन। एउटा कुरा सरकार, आज यो पब्लिकको अगाडि मर्जी होस्, सरकारलाई गोली चाहिँ कसले हान्यो?
प्यारा देशवासीहरू, गोली बन्दुकले हान्यो,
बन्दुक कसले हान्यो?
बन्दुक कालीले।
कालीले।
थाहा छैन? काली तिम्रो नजरले गोली मार्यो, ढिच्याउ ढिच्याउ ढिच्याउ। प्यारा देशवासीहरू, एउटा कुखुरा मर्दा त महिनौ बन्द हुने यो मुलुकमा देशको सिङ्गो राज परिवारको हत्या हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय छानबिन गर्नु पर्दैन थियो प्रधानमन्त्रीले?
गर्न खोजेकै त हो नि सरकार, रटट भटट गरेर छिद्याइदिए। फेरि पछि मैले भाइ सरकारलाई बेबी किङ राखौँ र अनुसन्धान अगाडि बढाउँ भनेकै हो, my foot भन्दै रिछाएर मुन्टी बक्स्यो।
के शब्द हो त्यो मुन्टी बक्स्यो?
रिसाएका होइनन्, बादल जस्तै हुन् उनी। पानी पर्ला पर्ला जस्तो गर्ने, नपरी टर्ने। साँच्ची आज आकाश पनि खुलेको छ। यसो धरहराबाट काठमाडौँ उपत्यका पनि हेरौँ, सिंहदरबारभित्रको गतिविधि पनि हेरौँ।
धरहरामा किङको समस्या छ भन्छन्,
फेरि यो गणतन्त्रमा कुन किङको समस्या?
पार्किङको।
त्यो बालेन बाबु र ओली बाबुको आपसी समस्या हो, समाधान मिलेर गर्नुपर्छ। एकचोटि सिंहदरबार हेरौँ।
हेरौँ सरकार,
के भो, सभामुख त उठेर हिँडिसक्नु भएछ, चमत्कार भइरहेछ त।
कस्तो चमत्कार सरकार।
सिंहदरबारमा त गोरु र गधाको सहवास भइरहेको छ। होइन, यस्तो अप्राकृतिक सम्बन्धबाट कस्तो जन्तु जन्मेला?
भ्रष्टको जस्तो मुख भएको दुष्ट जन्मिन्छ सरकार।
खै हेरौँ। प्यारा गिरिजा बाबु, यो नेपाल मुलुकमा भ्रष्टाचारको संस्थागत सुरुवात कुन प्रधानमन्त्रीको पालादेखि भयो कुन्नी?
सोझै मतिर नहेरी बक्स्यो सरकार। एकतन्त्रीय शासनको बेला सारा देश नै राजाको पोल्टामा थियो भन्ने कुरा पनि सम्झ्यौँ। हामीसँग पनि हिसाब छ।
हिसाब राख्नलाई त पढ्नु पनि पर्यो होला प्यारा देशवासीहरू।
गयो सरकार, बरु झापातिर जाउँ। दमक टावरबाट त देशको समृद्धि एकदम गजबले देखिन्छ रे। बरु चिया पनि खाउँला सरकार।
ए, झापामा चिया पनि बाँकी छ र? यहाँबाट समृद्धि निकै अजङ्गको देखिराख्या छ, तुलरुङ्ग झुन्डिरहेछ चमेरा जस्ता। के हुन् काम न काजका?
खै सरकार, ती त प्रदेश सरकार हुन् सरकार।
यता कोशी प्रदेशमा बुर्ज खलिफा ठडिरहेको छ, उता कर्णाली गरिबीसँग लडिरहेको छ। यस्तो गरिब मुलुकमा यति धेरै सरकारको के दरकार?
हाम्रा यी केटाकेटीहरूलाई थन्क्याउनु परेन। फेरि this is गणतन्त्र, नो राजतन्त्र, this is सङ्घीयता।
खै सङ्घी यता हो कि सङ्घी उता हो? देश विदेशीको जुत्ता भो, नेतृत्व त्यही जुत्ताको फिता हो।
फेरि मतिर नहेरी बक्स्यो सरकार। मैले ऊ बेलामा माओवादीहरूलाई तिमीहरू बहुदलमा आओ, म गणतन्त्रमा हिँडे भनेर 12 बुँदे सम्झौता नगरेको भए अहिलेको यो देशले शान्ति पनि पाउँदैन थियो, यो स्वतन्त्रता पनि आउँदैन थियो। सरकारको अक्कलमा छिरिबक्स्यो।
नक्कल गरेका कुरा अक्कलमा छिरेर केही पनि काम हुँदैन प्यारा गिरिजा बाबु। के देश अहिले तपाईहरूले सोचे जस्तै परिवर्तन भएको छ त?
छैन होला, तर यसको मतलब के फेरि राजा हुनुपर्छ, फर्किनुपर्छ भन्ने मकसद हो सरकारको?
खोइ, हामीले त्यसो भनेका त छैनौँ।
जापान, बेलायत जस्ता देशमा राज संस्था पनि छ, विकास र समृद्धि पनि छ। अमेरिका, चीन जस्ता देशमा गणतन्त्र छ, विकास र समृद्धि पनि छ। मुख्य कुरो व्यवस्था होइन, व्यवस्थापक हो, व्यवस्थापन हो। जय नेपाल।
कस्तो रात छोपाको जस्तो कुरा गरिबक्सिन्छ सरकार। देश चलाउन होस् अथवा पार्टी चलाउन एउटा सिद्धान्त त चाहिन्छ नि।
जुन दिन एमाले हलोमा भोट हाल्यो, माओवादीले रुखमा हाल्यो, काङ्ग्रेसले हँसिया हथौडामा भोट हाल्यो, सिद्धान्तको त स्खलन त्यहीँबाट भइहाल्यो नि।
अब नयाँ नयाँ शक्तिहरू आउँदैछन्, तिनले गर्ला नि त सरकार।
खोइ नाप्लान जस्तो लागेको छैन, स्टन्ट मात्रै गरेको देखिन्छ। स्टन्ट गर्न त निखिल उप्रेती छँदै थिए नि। प्यारा देशवासीहरू, यो देशलाई स्टन्ट गर्ने मान्छे होइन, युटर्न गर्ने मान्छे चाहिएको हो भन्ने कुरो बुझ्नुपर्छ।
सरकार के को हल्ला हो यो? यो पब्लिकले हामीलाई चिने जस्तो छ, त्यसैले पब्लिक यहाँ आयो भेला भयो भने कन्फ्रन्टेसन हुन्छ, भागौँ सरकार।
यो बङ्गलादेश होइन, आत्तिहाल्नु पर्दैन। फेरि नेताले भागेर होइन, समस्यासँग जुधेर समाधान गर्नुपर्छ।
कति जुझ्ने सरकार, कति जुझ्ने? सुन्नुहोस्, म पनि आधा शताब्दीभन्दा बढी समयदेखि यो शान्ति र यो स्वतन्त्रताको लागि लडेको लडाइँ गरेको हुँ। अहिले प्राप्त भएको यो उच्चतम राजनीतिक उपलब्धिलाई संस्थागत गर्ने काम पनि अहिलेको पुस्ताकै हो। कहिलेकाहीँ डेमोक्रेसीमा अशुद्धिहरू पनि निस्कन्छन्। डेमोक्रेसीलाई शुद्धिकरण गर्ने काम डेमोक्रेसीले नै गर्ने हो। आजको यो विकृति क्यान्सर जस्तो नफैलियोस्, चाँडै निको होस्, यति भन्दै म चाहिँ लागेँ सरकार। जय नेपाल।
हामीले जनताका हरेक परिवर्तनलाई स्वीकार गर्दै आयौँ, गरिरहेका छौँ। अहिलेको युवाको असन्तुष्टिलाई नेतृत्वले चाँडै सम्बोधन गरेन भने विद्रोह जन्मिन्छ र त्यो विद्रोहको विवेक हुँदैन, त्यसले जे पनि गर्न सक्छ। जे गर्नुभन्दा अघि नै के गर्नुपर्ने हो।